Hello, good morning class 3। र नानीहरू, आज हामी व्याकरणबाट नयाँ च्याप्टर पढ्न गइरहेका छौँ र च्याप्टरको नाम छ नामका किसिम। बुझ्यो? Chapter number 6, page number 14। बुझ्यो? सबैले आफ्नो आफ्नो किताब निकालेर बस्छ र बुझ्छ। बुझ्यो? र यहाँनिर के रहेछ त नामका किसिम च्याप्टरमा हेरौँ है त। बुझ्यो? अब यहाँ नम्बर 1 भनेर दिएको छ। अब यहाँ के लेखेको रहेछ भन्दा, यी वाक्यहरू हेर अरे। अब हेर अरे यो वाक्यहरू। बुझ्यो? यहाँ के भन्दैछ? रामदास बजार गयो। अब के बुझ्दैछ यहाँ हामीले? रामदास चाहिँ बजार गयो भनेर बुझ्दैछ। अर्को वाक्यमा कलकत्ता एउटा सहर हो। हो कि होइन? हो, होइन? कलकत्ता एउटा सहर हो। अर्को छ घोडा दगुर्छ। के भन्दैछ यहाँ? घोडा दगुर्छ। अब यहाँ तीनवटा वाक्यले चाहिँ के बुझाउँदैछ त हामी हेरौँ है त। बुझ्यो? माथिका वाक्यमा रामदास, यो रामदास कहाँ छ? यहाँ छ कि छैन? यो रामदास एउटा छुट्टै मान्छेको नाउँ हो। हो कि होइन? रामदास भन्नाले एकजना छुट्टै मान्छेको नाउँ हो। कलकत्ता एउटा विशेष ठाउँको नाउँ हो। हो कि होइन? कलकत्ता भन्नाले एउटा विशेष ठाउँको नाम हो नि त, होइन? कलकत्ता भन्नाले हामीले के बुझ्छौँ? कलकत्ता नै बुझ्छौँ। रामदास भन्नाले हामीले यो मान्छेको नाम चाहिँ रामदास हो भनेर नै हामीले बुझ्छौँ नि त, होइन? त्यसरी नै यिनीहरूलाई व्यक्तिवाचक नाम वा संज्ञा भन्दछन्। अब के भन्दो रहेछ? यिनीहरूलाई चाहिँ के भन्दो रहेछ? व्यक्तिवाचक नाम वा संज्ञा भन्दछन्। बुझ? हामीले तीनवटा वाक्य पढ्यौँ। वाक्यमा रामदास बजार गयो, कलकत्ता एउटा सहर हो, घोडा दगुर्छ। अब यहाँनिर हामीले के बुझ्यौँ? रामदास एउटा छुट्टै मान्छेको नाउँ हो भनेर बुझ्यौँ। अर्को वाक्यमा कलकत्ता एउटा विशेष ठाउँको नाउँ हो भनेर हामीले बुझ्यौँ। र यिनीहरूलाई के भन्दो रहेछन्? व्यक्तिवाचक नाम वा संज्ञा भन्दछन् भनेर भन्दैछ। बुझ्यो? र यहाँनिर एक विशेष मानिस वा ठाउँको नाउँलाई व्यक्तिवाचक नाम वा संज्ञा भन्दछन्। अब यहाँनिर के भन्दैछ है? एक विशेष मानिस, एउटा एक्ज्याक्ट त्यही मान्छे, बुझ्यो? इङ्ग्लिसमा अब एक विशेष मानिस वा ठाउँको नाउँलाई व्यक्तिवाचक नाम वा संज्ञा भन्दछन्। अब मानिस अथवा ठाउँको नाउँलाई के भन्दो रहेछ? व्यक्तिवाचक नाम वा संज्ञा भन्दछन्। जस्तै अब मान्छेहरूको नामै यहाँ हेर है, हर्कबहादुर भन्नाले पनि के बुझ्छ हामीलाई? एउटा विशेष मान्छेको नाउँ बुझ्छौँ, होइन? रनमाया भन्नाले पनि हामीले मानिसकै नाम बुझ्छौँ। बम्बई भन्नाले हामीले के बुझ्छौँ? ठाउँको नाउँ बुझ्छौँ, हो कि होइन? र मद्रास भन्नाले पनि हामीले के बुझ्छौँ? एउटा विशेष ठाउँको नाउँ बुझ्छौँ, हो कि होइन? यहाँनिर जस्ट इक्जाम्पल दिएको छ। अब विशेष मानिस भन्नाले हर्कबहादुर, रनमाया भन्नाले हामीले मानिसको नाउँ बुझ्छौँ, बम्बई मद्रास भन्नाले ठाउँको नाउँ बुझ्छौँ। यस्तै नाउँलाई चाहिँ के भन्दो रहेछ? व्यक्तिवाचक नाम वा संज्ञा भन्दछन् भनेर भन्दैछ। बुझ्यो? र घोडाले सबै घोडाहरूलाई बुझाउँछ, हो कि होइन? अब हामीले घोडा भन्ने बित्तिकै हामीले सबै संसारमा भएको जति सबै घोडाहरू बुझ्छौँ कि बुझ्दैन? बुझ्छौँ, होइन? अर्थात् यसले यसको जातलाई बुझाउँछ। अब हो कि होइन? अब घोडा भन्नाले भनेपछि हामीले के बुझ्छौँ? संसारमा भएका सबै घोडा जात बुझ्छौँ नि त, होइन? यस्ता नामलाई जातिवाचक नाम वा संज्ञा भन्दछ। अब यहाँ हेर है त, अब अघि हामीले यहाँनिर पढ्यौँ कि पढ्यौँ न? घोडा दगुर्छ भनेर पढ्यौँ नि त, होइन? त्यही घोडाले चाहिँ के गर्छ? सबै घोडाहरूलाई बुझाउँछ, बुझ्यो? र अर्थात् यसले यसको जातलाई बुझाउँछ। अब घोडा भन्नाले हामीले सबै जातको घोडा बुझ्छौँ र यस्ता नामलाई जातिवाचक नाम वा संज्ञा भन्दछन्। अब के भन्दो रहेछ यस्तो बुझाउनेलाई चाहिँ, जाति बुझाउनेलाई चाहिँ के भन्दो रहेछ, जातलाई बुझाउनेलाई चाहिँ के भन्दो रहेछ, जातिवाचक नाम वा संज्ञा भन्दछन् भनेर यहाँ भन्दैछ। बुझ्यो? जाति बुझाउने नामलाई जातिवाचक नाम वा संज्ञा भन्दछन्। जस्तै इक्जाम्पल के रहेछ, किताब। अब किताब भन्नाले हामीले के बुझ्छौँ? जति पनि भएको किताबहरू हामीले बुझ्छौँ कि बुझ्दैनौँ? बुझ्छौँ नि त, होइन? रातो किताब, सेतो किताब, हरियो किताब भनेको हामीले सुनेका छौँ? छैन नि त। किताब भनेपछि के हुन्छ? सबै किताबहरू बुझ्छौँ। अब गाई भन्नाले गाई जति जति पनि छ हामीले बुझ्छौँ। अब केटी भन्नाले हामीले सबै थरीकै केटीहरू बुझ्छौँ। त्यसरी सहर भन्नाले अब जति पनि सहरहरू छ सहरहरू बुझ्छौँ। त्यसरी देश बुझ्छौँ। त्यसरी टोपी भन्नाले सबै टोपीहरू बुझ्छौँ। त्यसरी हात्ती भन्नाले हामीले के बुझ्छौँ? सबै हात्तीहरू बुझ्छौँ, हो कि होइन? र जाति बुझाउने नामलाई चाहिँ के भन्दो रहेछ क्लास 3? जातिवाचक नाम वा संज्ञा भन्छन्। बुझ्यो? जस्तै किताब, गाई, केटी, सहर, देश, टोपी, हात्ती। बुझ्यो? सिम्पल छ, सबैले बुझ्यो होला भनेर मलाई आशा छ। र आजका लागि यति नै। बुझ्यो? Thank you class 3.